नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म प्रनिशा लक्ष्मी। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। निर्वाचन नजिकिँदा सत्तारूढ गठबन्धनले दिन सकेन प्रधानमन्त्रीका उम्मेद्वार, एमालेमा भने अध्यक्ष ओली। विभिन्न निर्वाचन क्षेत्रका बागी उम्मेद्वारका कारण दलहरू चिन्तित, समय बढाउँदा पनि भएन उम्मेदवारी फिर्ता। राजनीतिक दल तथा उम्मेद्वारलाई निर्वाचन आयोगको 7 बुँदे आचार संहिता उल्लङ्घन बढेको भन्दै झन कडाई। बझाङको मस्ता गाउँपालिकामा जीप दुर्घटना, 6 जनाको मृत्यु, 13 घाइते मध्ये धेरैको अवस्था गम्भीर। र राष्ट्रिय खेलकुदमा 100 स्वर्ण सहित पदक तालिकामा आर्मीको अग्रता, पुलिसलाई 42, एपीएफको हातमा 34। संघीय र प्रादेशिक निर्वाचन नजिकिएसँगै दलहरू कसरी सामना गर्ने भन्दै रणनीति बनाउँदैछन्। निर्वाचनमा एमाले र काङ्ग्रेस नै गठबन्धन र तालमेल गरेर होमिँदैछन्, तर गठबन्धनले भावी प्रधानमन्त्री को हो भनेर किटान गर्न भने सकिरहेको छैन। 2056 सालको निर्वाचनमा काङ्ग्रेसले कृष्णप्रसाद भट्टराईलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेरै बहुमत पनि ल्याएको थियो। 2074 सालमा एमाले केपी ओलीलाई प्रधानमन्त्रीको रूपमा सार्दै राम्रो मत प्राप्त गरेको थियो, तर यसपटक गठबन्धनका दलले प्रधानमन्त्रीका उम्मेद्वार चिनाउन भने सकिरहेका छैनन्।
पाँच दलीय सत्तारूढ गठबन्धनले अहिलेसम्म पनि आम निर्वाचन पछिको मुलुकको प्रधानमन्त्री को हो भनेर भन्न सकेको छैन। जनता समाजवादी पार्टी गठबन्धनबाट बाहिरिएर लोकतान्त्रिक समाजवादी पार्टी गठबन्धनमा प्रवेश गरेर अहिले पनि पाँच दलीय गठबन्धन नै कायम छ। पाँच दलीय गठबन्धनले निर्वाचनका लागि साझा अपिल पनि निकालेको छ, तर मुलुकको नेतृत्व कसले गर्ने भन्नेमा चाहिँ तैचुप मैचुप छ गठबन्धन। त्यसो त सत्तारूढ प्रमुख घटक नेपाली कङ्ग्रेसले नै पनि अहिलेसम्म पार्टीबाट भावी प्रधानमन्त्री को हो भन्ने बारे आधिकारिक निर्णय गरेको छैन, गर्न सकेको छैन। काङ्ग्रेसबाट छैटौं पटक प्रधानमन्त्री बन्ने लाइनमा बहालवाला प्रधानमन्त्री शेरबहादुर देउबा, गणेशमान सिंह पुत्र प्रकाशमान सिंह, बीपी कोइराला पुत्र डाक्टर शशाङ्क कोइराला, पार्टीको 14औं महाधिवेशनमा देउबासँग सभापतिमा पराजित तर पार्टीमा राम्रो स्पेस बनाएका डाक्टर शेखर कोइराला, वरिष्ठ नेता रामचन्द्र पौडेल र युवा नेता तथा पार्टी महामन्त्री गगन कुमार थापा छन्। तर चुनावपछि कङ्ग्रेस कम्युनिस्टको वाम लोकतान्त्रिक गठबन्धनले बहुमत ल्याएर कङ्ग्रेसको भागमा प्रधानमन्त्री पर्यो भने चाहिँ देउबा नै मुलुकको प्रधानमन्त्री बन्ने पक्का छ। त्यसको लागि देउबाले टिकट वितरणमै चलाखी गरेका छन्। देउबाले आफ्नो पक्षका कुल कङ्ग्रेसका प्रत्यक्षतर्फ प्रतिनिधि सभाका उम्मेद्वार मध्ये 51%लाई चुनावमा टिकट दिएका छन्, जबकि संसदीय दलको नेता चुन्न देउबालाई त्यसले सहज हुन्छ। समानुपातिक सूचीमा पनि देउबा पक्षको बहुमत छ।
देउबाज्यू सधैँभरि चुनाव जितिरहनु भएको छ, बाबुराम जनता एकपल्ट हार्नुभयो, सधैँभरि जनताको माझमा पनि चुनाव जितिरहनु भएको छ। उहाँ कसरी त्यस्तो पपुलर हुनुभयो जनताको माझमा? र अप्ठ्यारो परेको देशको प्रधानमन्त्री उहाँै हुनुहुन्छ।
भनेपछि भने।
मैले बुझेसम्म सभापतीय भूमिकाबाट अब उहाँले विश्राम लिनुहुन्छ, अर्कोपल्ट चुनाव लड्नुहुन्न, होइन, अब सभापति लड्नुहुन्न। तर अहिले चाहिँ जो उहाँ ताजै सरकारको नेतृत्व गरिरहनु भएको छ, हाम्रो पनि विधान छ, संसदीय दल बन्छ, त्यसपछि संसदीय दलले प्रधानमन्त्री छान्छ, त्यो बेलामा कुन चाहिँ तिर बुद्धिले भ्याउँछ त्यही हुने हो। सामान्यतया सभापति नै संसदीय दलको नेता हुने हाम्रो परम्परा छ।
माओवादी केन्द्रबाट भने अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीका एक्ला दावेदार हुन्। माओवादी केन्द्रले त प्रचण्ड आफ्नो पार्टीबाट भावी प्रधानमन्त्रीको दावेदार भनेर प्रचार नै गरिरहेको छ। स्वयं प्रचण्डले नै पनि पछिल्लो समय अवसर पाए एकपटक प्रधानमन्त्री बन्ने र प्रचण्ड के रहेछ भनेर चिनाउने थिए भन्दै आएका छन्। तर तिनै प्रचण्डले केही समय अघि मात्रै आफू यसपटक प्रधानमन्त्रीको रेसमा नरहेको जिकिर गरेका थिए। तर यो चाहिँ हो सत्तारूढ गठबन्धनले बहुमत ल्याएर माओवादीको भागमा प्रधानमन्त्री पर्यो भने चाहिँ प्रचण्ड चुनावपछिको प्रधानमन्त्री बन्ने देखिन्छ।
मलाई हुन त यहाँ साथीहरूले फेरि प्रधानमन्त्री भन्न खोज्नुभएको कि म रेस होइन, लोकतन्त्रको रक्षा, राष्ट्रको रक्षा, संविधानको रक्षा मेरो पहिलो प्राथमिकता हो र जनताको आर्थिक विकास र समृद्धि यो मेरो पहिलो प्राथमिकता हो।
एकीकृत समाजवादी, लोसपा र राष्ट्रिय जनमोर्चा सत्ता गठबन्धनबाट प्रधानमन्त्री बन्ने लाइनमा छैनन्, देखिँदैनन्। तर ती पार्टीले कति संख्यामा चुनावमा सिट जित्छन् भन्नेले चाहिँ प्रधानमन्त्री बन्ने बनाउने बेला संसदमा खास अर्थ राख्छ। प्रधानमन्त्री बन्न संसदमा बहुमत अर्थात् 138 सांसद चाहिन्छ। एमाले भने अध्यक्ष केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेको छ। एमाले त आधिकारिक निर्णय नै गरेर भावी प्रधानमन्त्रीको रूपमा ओलीको प्रचार गरिरहेको छ। एमाले जसपा, राप्रपा सहितका साना दलसँग चुनावी तालमेल गरेको छ। एमालेसँग चुनावी तालमेल गरेका साना दलले हाल एमालेसँग तालमेल गरेको भए पनि प्रधानमन्त्री बन्ने बनाउने बेला कसलाई सहयोग गर्छन् भन्ने चाहिँ यसै भन्न सकिने अवस्था छैन। क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा विकास आचार्य, काठमाडौँ।
अब ग्लोबल भोइस। आम निर्वाचन आउन अब एक महिना मात्र बाँकी छ, तर ठोस रूपमा दलहरूले आगामी प्रधानमन्त्री चिनाउन भने सकिरहेका छैनन्। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, आगामी प्रधानमन्त्रीको रूपमा कसलाई हेर्नुहुन्छ?
केपी ओलीले केही गर्लान् कि जस्तो लाग्छ। उनी आफ्नो सीमामा भयो, आफ्नो राष्ट्रमा उठेका समस्याहरू भयो, त्यत्रो उसमा उठाउन सक्ने तपाईँको इन्डियाको मोदीलाई गएर चाहिँ तपाईँको विश्वमा घुँडा टेकाएर बोलाए। एउटा चाहिँ लन्डनमा इङ्ल्यान्डमा जाँदाखेरि चाहिँ नेपालले हामीले भनेको टेरेन, तपाईँहरूले भनिदिनुहोस् भनेर मोदीले इन्डियाको एउटा सदनमा गएर बोल्यो। किनभने ओलीमा त्यति दम भएका मान्छे हो। राष्ट्रियताको लागि चाहिँ भोलि गएर जे भने पनि मेरो आफ्नो सक्दो सपोर्ट र कोही साथीभाइले भनेर हुन्छ भने केपी ओलीले हुनुपर्छ।
मेरो विचारमा नयाँ मान्छे हुनु पर्यो, देशलाई माया गर्ने मान्छे हुनु पर्यो। अब जस्तो अहिले अब रवि लामिछाने उठेका छन्, त्यस्तै त्यस्तै अरू अरूको यो बालेन शाह जस्तो अहिले राम्रो अलि देशलाई बनाउन सक्ने भिजन भएको व्यक्ति चाहियो। अब यो बुढा पुरानाहरू हट्न पर्यो, अब उनीहरूले आफ्नो ठाउँ छोडिदिनु पर्यो, नयाँ पुस्तालाई पनि चान्स दिनु पर्यो कि कस्तो गर्छ उनीहरूले पनि।
होइन, नयाँ नै आउनुपर्छ। पुरानोबाट कुनै आशा लाग्दो काम केही भएको छैन। त्यस कारणले अब नयाँ आयो भने केही गर्छन् कि भन्ने एउटा आफ्नो मनासाय हो। रवि लामिछाने नै चाहिन्छ।
अहिले हुनुपर्ने चाहिँ अब जसले काम सही गरिरहेछ त्यसलाई हुनुपर्छ। हाम्रो चाहना चाहिँ त्यो हो। जो पहिला बुढौलीहरू 15-15 जति खाने उनीहरूले खाइसिदिइसक्यो। अब अहिले यिनीहरूले गर्न सक्ने उलावाला पनि केही होइन। अब यिनीहरूले अहिलेसम्म आश्वासन मात्रै देखायो, अहिलेसम्म कसैले केही गर्नु सकेको पनि छैन। अब अहिलेको सरकार चाहिँ सकेसम्म युवकै आउनुपर्छ। अब हामीले सोच्यो भने हाम्रो चाहिने नि युवकैहरू छ।
अनि माननीय जित्नुभयो भनेदेखि एकजना झापामा राजेन्द्र लिङ्गदेन भन्ने छन्, उहाँ प्रधानमन्त्री हुनुपर्छ। त्यसपछि गएर चाहिँ जित्नुभयो भनेदेखि रवि लामिछाने हुनुभयो भने खुसी ठिकै छ। अब त्यसपछि गएर अन्य चाहिँ देशभक्तिहरू भावना बोकेका, यो भ्रष्टाचार अन्त्य गर्ने, देशको कुशासनहरू, कुसंस्कृतिहरू, विकारहरू अन्त्य गर्छु भनेर चाहिँ सिद्धान्त बोकेर आउनुभएका जो कोही उम्मेदवारहरू हुनुहुन्छ, जो कोही प्रधानमन्त्री बनिने हुन्छ, जो कोही मन्त्री बनिने हुन्छ।
परिवर्तनको हिसाबले जानुपर्छ। मेन कुरो यो अन्तर पार्टी सिस्टममा जुन बसेको छ यो भ्रष्टाचारको कुरो, यो निर्मूल हुनुपर्छ। अर्को कुरो राष्ट्रियताको सवालमा पूर्व प्रधानमन्त्री केपी ओली नै आउनुपर्छ भन्ने मलाई त्यो लागिरहेको छ।
अब सबैभन्दा ठुलो पार्टी पनि नेपाली काङ्ग्रेस हुन्छ। अब अहिले देशभरिका सम्पूर्ण युवाहरूको, मतदाताहरूको आशय पनि युवाहरूले जितोस् र युवकहरू अघि आएर देशमा केही गरोस् भन्ने मनसाय पनि रहेको बुझिन्छ। त्यसकारणले गगन थापालाई नै यो देशको प्रधानमन्त्री बनाउनु पर्ने र जित्ने पनि र देश विकासको लागि, प्रजातन्त्रको लागि मलाई चाहिँ गगन थापा नै प्रधानमन्त्री भएदेखि देशको भविष्य राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ।
अब पार्टीको एउटा प्रवक्ता, महामन्त्री पनि भइसकेको एउटा युवा पनि हो होइन, अहिलेसम्म कुनै दाग नलागेको व्यक्ति पनि हो। युवाहरूलाई जोस जाँगर बढाउने, हामीलाई के गर्छ कि भन्ने खालको मान्छे। अब हुन त टेस्टमा आएको छैन, टेस्टमा आएपछि थाहा हुन्छ। गगनभन्दा म चाहिँ विश्वप्रकाश शर्मालाई रोज्छु, काङ्ग्रेसबाट रोज्दा।
मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा सत्तारूढ गठबन्धनभित्र बागी उम्मेद्वारको त्रास देखिएको छ। टिकट नपाएका कारण बागी बनेका उम्मेद्वारले गठबन्धनका आधिकारिक उम्मेद्वारको भोट काट्ने सम्भावना बढेपछि शीर्ष नेताहरूको समेत चिन्ता थपिएको छ। शीर्ष नेताहरू संयुक्त रूपमै उम्मेदवारी फिर्ता लिन आग्रह गरिरहे पनि बागी उम्मेद्वार पछि नहट्दा गठबन्धनका आधिकारिक उम्मेद्वारलाई चुनाव हार्ने चिन्ताले पिरोल्न थालेको छ।
मंगिर 4 गतेको निर्वाचनपछि पनि सरकार बनाउने गरी नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहितका सत्तारूढ दलहरू गठबन्धन बनाएर चुनावमा होमिएका छन्। तर सिट बाँडफाँड सकेर मनोनयन दर्ता सहित भोट माग्न सुरु गरेको सत्ता गठबन्धनलाई बागी उम्मेद्वारको भने चुनौती देखिएको छ। कतिपय क्षेत्रमा बागी उम्मेदवारी परेपछि आधिकारिक उम्मेद्वारलाई चुनाव हारिने हो कि भन्ने पिरले पिरोल्न थालेको छ।
गठबन्धन चाहिएन भन्ने डोटीमा मात्र होइन, 77 जिल्लामा गठबन्धन हुनु भएन। यदि गठबन्धन हो भने 77 जिल्लामा गठबन्धन हुनुपर्छ भन्ने मेरो मान्यता हो।
सत्तारूढ गठबन्धनले गठबन्धन गरेका धेरै ठाउँमा बागी उम्मेदवारी परेको छ। एकीकृत समाजवादीले पाएको 19 सिटमध्ये अधिकांशमा बागी परेको छ। नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रका आधिकारिक उम्मेद्वार विरुद्ध पनि गठबन्धनकै अर्को दलबाट बागी उम्मेदवारी परेको छ। नेकपा एमाले सहितको विपक्षी गठबन्धन विरुद्ध एकजुट हुनुपर्नेमा सत्ता गठबन्धनभित्रै बागी उम्मेदवारी परेपछि शीर्ष तहमै असन्तुष्टि बढेको छ।
अनि अहिले नेपाली कङ्ग्रेसका कोही नेता साथीले हँसी हथौडामा कलममा कसरी हाल्ने भन्न मिल्छ? खुसी भएर हाल्न पर्यो नि। र हँसी हथौडा नै रुखमा खुसी भएर हाल्न पर्यो। यो जिम्मेवारी भनेर हाल्न पर्यो नि, मनैदेखि रमाएर हाल्नु पर्यो। अब भोट पनि हाल्नु छ, रमाएर हाल्नु पर्यो नि। त्यो पो हो गठबन्धन संस्कृति भनेको। देशलाई बचाउने, लोकतन्त्र बचाउने, गणतन्त्र बचाउने भनेको यही त हो।
गठबन्धनका शीर्ष नेताहरूले उम्मेदवारी फिर्ता लिन बागीलाई निर्देशन दिइरहेका छन्। उम्मेदवारी फिर्ता नलिने उम्मेद्वारमाथि कारबाही पनि भइरहेको छ। तर अधिकांश बागीले उम्मेदवारी फिर्ता लिएका छैनन्। नेकपा एमाले सहितको विपक्षी गठबन्धन विरुद्ध एकजुट हुनुपर्ने बेला गठबन्धनभित्रै बागी उम्मेदवारी परेपछि शीर्ष नेताहरूले एक अर्काका लागि भोट मागिरहेका छन्।
यस मानेमा यो देशलाई यही तरिकाले अगाडि बढाउन सकेका खण्डमा, मेलमिलाप गरेका खण्डमा अब चाहिँ को अब यो को हँसिया हतौडा को चाहिँ रुख भन्ने नै छैन, अब यो कलम भन्ने नै छैन। त्यस कारण चाहिँ नि कलम भएको ठाउँमा कलमलाई नै भोट हाल्ने, हँसिया भएको ठाउँमा हँसियालाई नै भोट हाल्ने, रुख भएको ठाउँमा रुखलाई नै भोट हाल्ने, पुगिहाल्यो नि। यति गरेर पुगिहाल्यो भने के चाहियो अब कुरा?
हुन त नेकपा एमाले भित्र पनि टिकट नपाएका असन्तुष्टहरूले बागी उम्मेदवारी दिएका छन्। तर सत्तारूढ गठबन्धनलाई हराउन एमाले गठबन्धनकै बागीलाई सघाएर जाने रणनीति लिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ।
चर्चित उम्मेद्वारका कारण काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 1 यसपटकको चुनावमा पनि निकै चर्चामा छ। विक्रमसम्म 2015 सालको पहिलो निर्वाचनदेखि नै चर्चामा रहँदै आएको काठमाडौँ क्षेत्र नम्बर 1 यसै चर्चामा आएको भने होइन। गणेशमान सिंह, पुष्पलाल श्रेष्ठ, कृष्णप्रसाद भट्टराई, मदन भण्डारी र मनमोहन अधिकारीले चुनाव लडेको यो निर्वाचन क्षेत्रमा यसपटक पनि हेभी वेट प्रतिस्पर्धा हुने देखिएको छ।
नेपालको चुनावी इतिहासमा काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 1 हरेक चुनावमा चर्चामा रहँदै आएको छ। 2015 सालमा देशमै पहिलो निर्वाचन हुँदा यो क्षेत्रमा हेभीवेट प्रतिस्पर्धा भयो। नेपाली कांग्रेसका संस्थापक नेता गणेशमान सिंह र नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठ बीच भएको चुनावी प्रतिस्पर्धामा सिंहले श्रेष्ठलाई पराजित गरेका थिए। नेपाली राजनीतिको केन्द्रमा रहेका दुई ठूला नेताहरू बीचको चुनावी प्रतिस्पर्धालाई अहिलेसम्मकै हेभीवेट प्रतिस्पर्धाका रूपमा लिइन्छ। 2048 सालको आम निर्वाचनमा पनि यो क्षेत्रमा हेभीवेट प्रतिस्पर्धा भयो। नेपाली कांग्रेसका संस्थापक नेता कृष्ण प्रसाद भट्टराई र नेकपा एमालेका नेता मदन भण्डारी चुनावी मैदानमा थिए। भट्टराई बहालवाला प्रधानमन्त्री थिए भने भण्डारी एमालेका महासचिव थिए। त्यो चुनावमा भण्डारीले भट्टराईलाई 755 मतको अन्तरले पराजित गरेका थिए।
2051 सालमा यही क्षेत्रमा भएको उपनिर्वाचनमा विद्यादेवी भण्डारीले कृष्ण प्रसाद भट्टराईलाई पराजित गरेकी थिइन्। 2051 सालमा भएको अर्को निर्वाचनमा एमाले नेता मनमोहन अधिकारीले काङ्ग्रेसका हरिबोल भट्टराईलाई पराजित गरेका थिए। 2054 सालको उपनिर्वाचनमा एमालेका नारायण प्रसाद ढकाल विजयी भएका थिए। 2056 सालको आम चुनावमा एमालेका प्रदीप नेपालले स्वतन्त्र उम्मेद्वार लोकेश ढकाललाई पराजित गरेका थिए। 2015 सालमा काङ्ग्रेसले जित हात पारे पनि त्यसपछिका निर्वाचन क्षेत्रमा नेकपा एमाले हाबी रह्यो। तर 2064 सालमा भएको पहिलो निर्वाचनपछि भने यो क्षेत्रमा नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले जित्दै आएका छन्। 2064मा सिंहले एमालेका प्रदीप नेपाललाई पराजित गरेका थिए। 2070 सालमा भएको संविधान सभाको दोस्रो निर्वाचनमा सिंहले माओवादीकी रेणु दाहाललाई पराजित गरेका थिए। 2074 सालको आम चुनावमा भने सिंहले रविन्द्र मिश्रलाई पराजित गरेका थिए। आसन्न मङ्सिर 4 गते हुने आम चुनावमा पनि मिश्र र सिंह उम्मेद्वार छन्। एमालेका किरण पौडेल, राष्ट्रिय स्वतन्त्र पार्टीका पुकार बम र नेपाल सुशासन पार्टीका रमेश खरेल पनि प्रतिस्पर्धा गर्दैछन्। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।
निर्वाचन आयोगले आचार संहिता पालना गर्न उम्मेद्वार र दललाई 7 बुँदे निर्देशन जारी गरेको छ। आयोगले स्थानीय तहका जनप्रतिनिधिहरूलाई प्रचार प्रसारमा सहभागी हुन रोक लगाएको छ। आचार संहिता उल्लङ्घन गरेको पाइए उम्मेदवारी नै खारेज गर्ने चेतावनी समेत निर्वाचन आयोगले दिएको छ।
निर्वाचन आयोगले निर्वाचन आचार संहिता कार्यान्वयनमा कडाई गरेको छ। लाभको पदमा रहेकाहरूले सरकारी स्रोतको प्रयोग गरेको गुनासो आएको भन्दै आयोगले आचार संहिता पालना गर्न 7 बुँदे निर्देशन जारी गरेको छ। आयोगले चुनाव प्रचार प्रसारमा सरकारी स्रोतको प्रयोग नगर्न समेत निर्देशन दिएको छ। त्यस्तै आयोगको स्वीकृति बिना मन्त्री र प्रधानमन्त्री आफ्नो निर्वाचन क्षेत्र बाहेकका स्थानमा प्रचार प्रसारमा सहभागी नहुन समेत आयोगले भनेको छ। घर दैलो कार्यक्रममा बढीमा 25 जना मात्रै सहभागी हुन पाउने आचार संहिताको व्यवस्था उल्लङ्घन भएको देखिएको भन्दै आयोगले आचार संहिता पालनामा गम्भीर बन्न निर्देशन दिएको छ।
राजनीतिक दल तथा उम्मेद्वारलाई आचार संहिता कार्यान्वयन गर्नको लागि आयोगले 7 बुँदे निर्देशन दिएको छ। यो चाहिँ निर्वाचन आयोगबाट स्वीकृत भएको आचार संहितामै उल्लेख भएका विषयहरू हुन्। यसमा विशेष गरी प्रचार प्रसार गर्दा के कसरी गर्ने, सरकारी साधन स्रोत र जनशक्तिको चाहिँ प्रयोग गर्न नहुने, घर दैलो कार्यक्रम गर्दा 25 जनाभन्दा बढी जान नहुने लगायतका 7वटा मुद्दाहरू छन्। यो चाहिँ अब आयोगबाट चाहिँ निर्देशन जारी भएको छ।
आयोगले चुनावको मितिभन्दा 17 दिन अघिदेखि सभा जुलुस गर्न पाउने व्यवस्था कार्यान्वयन गर्न समेत दल र उम्मेद्वारहरूलाई निर्देशन दिएको छ। आयोगले स्थानीय तहका जनप्रतिनिधिहरूले आफ्नो स्थानीय तहमा प्रचार प्रसारमा सहभागी हुन नपाउने व्यवस्था अनिवार्य रूपमा लागू गर्न समेत निर्देशन दिएको छ। निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गर्ने क्रम नरोकिए उम्मेदवारी समेत खारेज गर्ने चेतावनी दिएको छ।
विशेष गरी राजनीतिक दल र उम्मेद्वार विशेषलाई केन्द्रित गरेर चाहिँ जारी गरिएको निर्देशन हो। त्यो आचार संहिता अब सबै राजनीतिक दलहरूलाई आयोगले बोलाएर चाहिँ छलफल गरेर जारी गरेको आचार संहिता हो। त्यसलाई चाहिँ खालि के भने कार्यान्वयनलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गरिदिनु पर्यो भन्ने हिसाबले आयोगले चाहिँ थप चाहिँ यसलाई चाहिँ जोड दिएको मात्रै हो। आचार संहितामा भएका कुराहरू चाहिँ सबैले पालना गर्नै पर्ने हुन्छ र पालना गर्ने क्रममा अब कतै केही छुटपुट रूपमा कतै चाहिँ केही कमी कमजोरीहरू नहुन् भन्ने हिसाबले आयोगबाट चाहिँ थप निर्देशन चाहिँ जारी गरेको मात्रै हो।
यसअघि जारी गरेको आचार संहिता उल्लङ्घन भइरहेको गुनासो बढेपछि आयोगले 7 बुँदे निर्देशन जारी गरेको हो। आचार संहिताको उल्लङ्घन गरेको गुनासोकै आधारमा आयोगले कतिपय उम्मेद्वार र दलका नेताहरूसँग स्पष्टीकरण समेत मागेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा अभिषेक सापकोटा, काठमाडौँ।
एमाले अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धनले निर्वाचन आचार संहिता उल्लङ्घन गरी सरकारी कर्मचारी र प्रहरीको दुरुपयोग गरेको आरोप लगाउनु भएको छ। गृह जिल्ला झापामा आज वृहत अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले गठबन्धनका उम्मेद्वारले भूमि आयोगका कर्मचारी र प्रहरीलाई प्रयोग गरी भोट मागिरहेको बताउँदै निर्वाचन आचार संहिता उल्लङ्घन भएको बताउनु भएको हो। उहाँले आचार संहिता उल्लङ्घन गर्ने गठबन्धनलाई कारवाही गर्न निर्वाचन आयोगसँग माग गर्नुभयो।
कारवाहीका विषय हुने। म निर्वाचन आयोगलाई भन्न चाहन्छु, यस्ता भाँटहरू, यस्ता ठगहरू र निर्वाचन आचार संहिता र कानुनको धजी उडाउनेहरूलाई निर्वाचन आयोगले बिना मुलाहिजा कारवाही गर्नुपर्छ। यतिकै छोड्नु।
ओलीले कांग्रेसको सरकार पटक पटक सत्तामा आउँदा कुनै काम नगरेको र गठबन्धनसँग कुनै एजेन्डा नभएको भन्दै एमालेको बहुमत आवश्यक रहेको बताउनुभयो। झापा निर्वाचन क्षेत्र नम्बर 5 का उम्मेद्वार ओलीले यसपटकको निर्वाचनमा 150 भन्दा बढी सीट एमाले ल्याउने ठोकुवा समेत गर्नुभयो। स्वास्थ्यमा समस्या भएको भन्दै मंगलबारको पत्रकार भेटघाट कार्यक्रम स्थगित गरेका ओलीले धुलाबारीमा आयोजित कार्यक्रममा पुग्नु भएको थियो। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले आगामी निर्वाचनपछि आफू प्रधानमन्त्रीका लागि सबै किसिमबाट योग्य भएको बताउनु भएको छ। आगामी निर्वाचनमा जित हात पार्ने आफ्नो पहिलो लक्ष्य रहेको र नेपाली कांग्रेसको संसदीय नेतामा चुनिएपछि प्रधानमन्त्री बनेर देश चलाउन आफू हर किसिमबाट योग्य रहेको बताउनु भएको हो। नेता सिंहले आफूले पार्टीका तल्लो स्तरका कमिटिदेखि महामन्त्रीसम्म र सरकारको उपप्रधानमन्त्री समेत भइसकेको भन्दै सरकारको नेतृत्व गर्न कमजोर नभएको बताउनुभयो। नेतृत्व लिएर देशमा सुव्यवस्था, राजनैतिक स्थिरता गराउन आफू सक्षम रहेको उहाँको जिकिर थियो।
र खास गरेर अब म चाहिँ के छ भन्दाखेरि दोस्रो संविधान सभामा संविधान जारी गर्दाखेरि म डेप्युटी प्राइम मिनिस्टर थिएँ र चाहिँ डेप्युटी प्राइम मिनिस्टर मात्रै होइन, त्यस बखत चाहिँ म चाहिँ के छ भन्दाखेरि नेपाली कङ्ग्रेसको पार्लियामेन्ट्री पार्टीको डेप्युटी लिडर पनि थिएँ। यसपटकको यो चाहिँ जुन नयाँ संविधान जारी गरिसकेपछिको प्रथम आम निर्वाचनपछि संसदीय दलको नेताको लागि चाहिँ मैले चाहिँ प्रतिस्पर्धा गरेको व्यक्ति हुँ। अब यसैबाट चाहिँ तपाईँले यो चाहिँ के हो भन्दाखेरि म के को लागि चाहिँ फिट छ भन्ने कुरा मैले बोल्नुभन्दा पनि मेरो चाहिँ जुन अनुभव, जुन मेरो चाहिँ विगतको चाहिँ गतिविधिबाट के देखाउँछ त भन्दाखेरि के हो भन्दाखेरि एकदम क्लियर, म चाहिँ एकदम स्पष्ट छु, नियत साफ छ, लोभ छैन, मोह छैन, म चाहिँ के गरेर चाहिँ देखाउन सक्छु भन्ने त्यो चाहिँ कन्फिडेन्स ममा चाहिँ छ।
नेता सिंहले राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रप्रति इंगित गरी आफ्नो निर्वाचन क्षेत्रमा भएको दललाई फुटाई अर्को दलमा मिलेकाहरू पनि रहेको भन्दै जित्नेमा ढुक्क रहेको बताउनुभयो। बझाङमा जीप दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ। बुधबार दिउँसो जिल्लाको मस्टा गाउँपालिका 4 स्थित चेउरीमा सदरमुकाम चैनपुरबाट मस्टातर्फ गइरहेको जीप दुर्घटनामा परेको हो। सुप प्र 01001 ज 117 नम्बरको जीप दुर्घटना हुँदा अहिलेसम्म 6 जनाको मृत्यु भएको प्रहरीले पुष्टि गरेको छ। मृतक र घाइतेहरूको पहिचान भने खुलेको छैन। टुक्रा टुक्रा भएको जीपबाट प्रहरी र स्थानीय बासिन्दाले घाइतेहरूको उद्धार गरेका छन्। घाइते 13 जनाको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। घाइते मध्ये धेरैजसोको अवस्था चिन्ताजनक रहेको प्रहरीले जनाएको छ।
घटना भएको प्रारम्भिक हिसाबले त्यो घटनास्थलको सिनारी हेर्दाखेरि त्यो कुराहरू बुझेको अवस्था चाहिँ त्यहाँ।
जीप सडकबाट 200 मिटर तल खसेर भिरमा अड्किएको थियो।
नेपाल चीन सीमा तातोपानी आसपास केन्द्रबिन्दु बनाएर 5.9 रेक्टर स्केलको भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा सूचना केन्द्रका अनुसार सिन्धुपाल्चोकको तातोपानी नजिक केन्द्रबिन्दु बनाएर भूकम्प गएको हो। दिउँसो 3:07 गएको भूकम्प काठमाडौँ उपत्यका, रामेछाप, ओखलढुङ्गा लगायतका जिल्ला, छिमेकी देश भारत र चीनका केही भूभागमा पनि महसुस भएको थियो। त्यसको 45 मिनेटपछि 3:53 अर्को भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। भूकम्पबाट भएको क्षतिको आधिकारिक विवरण भने अझै सार्वजनिक भइसकेको छैन। यता क्रिकेटर सन्दीप लामिछाने विरुद्ध दर्ता भएको बलात्कार मुद्दाको अनुसन्धान अन्तिम चरणमा पुगेको छ। बुधबार जिल्ला अदालतमा प्रहरी वृत्त गौशालाका अनुसन्धान अधिकृतले सन्दीपको बयान पूरा भएको र पत्रचारको काम मात्रै बाँकी रहेको जानकारी गराएका छन्। अनुसन्धान अन्तिम चरणमा पुगेको हुनाले अदालतले लामिछानेलाई थप 4 दिन मात्रै हिरासतमा राख्न म्याद समेत दिएको छ।
नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेलाई थप 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। प्रहरीले थप 7 दिनको समय मागेको भए पनि अदालतले भने 4 दिनको समय मात्रै थप गरेको हो।
प्रहरीले 7 दिनको म्याद माग्नु भएको थियो। श्रीमानले 4 दिनको लागि मात्रै प्रतिवेदनसहित आइतबार प्रस्तुत गर्ने शर्तमा 4 दिनको म्याद थपिदिनु भएको छ। आइतबार प्रहरीहरू प्रतिवेदनसहित आउनुहुन्छ, त्यति नै।
मुद्दै दायर हुन्छ।
त्यस पछाडि त्यो प्रोसेस।
प्रहरीले सन्दीपलाई बुधबार बिहान अदालतमा पेश गरेको थियो। म्याद थप भएसँगै अब कार्तिक 6 गते आइतबार प्रतिवेदनसहित पेश गर्नुपर्ने वा फेरि म्याद थपका लागि लामिछानेलाई अदालतमा उपस्थित गराउनुपर्ने भएको छ। प्रहरीले सन्दीपलाई तेस्रो पटक अदालतमा पेश गरेको हो। सन्दीपमाथि 17 वर्षीय नाबालिगमाथि बलात्कार गरेको आरोपमा उजुरी परेको छ। यसअघि सन्दीपलाई असोज 27 गते दोस्रो पटक र असोज 20 गते पहिलो पटक प्रहरीले अदालतमा पेश गरेको थियो। सन्दीपलाई अदालतले पहिलो पटक असोज 20 गते 7 दिन र दोस्रो पटक थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। गत भदौ 5 गते 17 वर्षीय नाबालिगमाथि बलात्कार गरेको आरोप लागेका सन्दीपलाई असोज 20 गते प्रहरीले पक्राउ गरी अदालतमा उपस्थित गराएको थियो। 17 वर्षकी किशोरीले बलात्कार अभियोग लगाएपछि अनुसन्धानका लागि सन्दीपलाई प्रहरीले असोज 20 गते अमेरिकाबाट नेपाल आए लगत्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै पक्राउ गरेको थियो। सन्दीपलाई अहिले प्रहरी वृत्त गौशालामा राखिएको छ। काठमाडौँको गौशाला स्थित एक होटलको कोठामा राखेर सन्दीपले आफूलाई बलात्कार गरेको आरोपमा किशोरीले भदौ 21 गते प्रहरी वृत्त गौशालामा उजुरी गरेकी थिइन्। सन्दीप त्यतिबेला क्यारेबियन लिग क्रिकेट खेल्न गएका थिए। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा अभिषेक सापकोटा, काठमाडौँ।
अखिल नेपाल क्रान्तिकारी ट्रेड युनियन महासंघले मजदूरको हकहितका लागि 22 बुँदे माग गर्दै सम्बन्धित निकायको ध्यानाकर्षण गरेका छन्। सर्वपक्षीय श्रमिकको प्रतिनिधित्व सुनिश्चित गर्न श्रमिक मजदूर विरोधी ठेकेदारी, ज्यालादारी र करार प्रथाको अन्त्य गर्न लगायतका माग पूरा गर्न सरोकारवाला निकायको ध्यानाकर्षण गराएका हुन्। अखिल नेपाल क्रान्तिकारी ट्रेड युनियन महासंघले मजदूरको हक हितका लागि 22 बुँदे माग गर्दै सम्बन्धित निकायको ध्यानाकर्षण गराएको छ। अखिल नेपाल क्रान्तिकारी ट्रेड युनियन महासंघका अध्यक्ष विनोद थापाले फुटपाथहरूलाई अमानवीय ढंगले दमन गर्दा समेत ठूला भनिएका दल र सरकार मौन बस्नु मजदूरप्रतिको अवहेलना भएको बताएका छन्। उनले अहिलेका ठूला राजनैतिक दलहरू थोत्रा प्रतिबद्धता लिएर जनतामाझ गइरहेको भन्दै जनताले आफ्ना माग पूरा नगरुन्जेल भोट दिन नहुने बताए।
कुनै पनि सहरका ठेला मजदुरहरू, कुनै पनि सहरका फुटपाथहरूलाई एउटा अमानवीय ढङ्गले एउटा निर्मम तपाईँको चाहिँ दमन गरेर विस्थापित गरिँदाखेरि पनि ती दलहरू मौन छन्, मौनता छन्। तिनलाई चुनावको सरगर्मी लागेको छ, तिनलाई चुनावको एउटा बाढी लागेको छ, हावा लागेको छ, तिनलाई चुनावको एउटा रोमान्टिक लागेको छ र उहाँहरू घर दैलोमा नमस्कार हजुर। सम्पूर्ण मजदुरहरूलाई हामी के आह्वान गर्छौँ भने जबसम्म यो 22 बुँदाका अक्षरशः बुँदालाई परिपालन गर्दैन।
फुटपाथ व्यवसायी विमला चौलागाईले बिहान कमाएर बेलुका खानेलाई धेरै समस्या हुनेहरूको उचित व्यवस्थापन नगरी व्यवसाय नै खोस्नु उचित नभएको बताइन्। रोजीरोटी खोसेर महानगरको समस्या समाधान नहुने भन्दै काठमाडौँका मेयर शाह मजदूरका लागि सही पात्र नभएको बताइन्। त्यस्तै अर्की फुटपाथ व्यापारी सुनिता कार्कीले मेयर शाहले फुटपाथमा व्यापार गर्नेहरूलाई बिचल्ली पारिदिएको बताइन्।
गाडा जति कुनै निकाल्न पनि दिएको छैन र मान्छेलाई बिहान कमाएर बेलुका खाने मान्छेहरूलाई धेरै प्रब्लम आइरहेछ। नानीहरूको फी तिर्नदेखि लिएर रुम भाडा तिर्नदेखि लिएर मान्छेहरूलाई प्रब्लम आइरहेछ। उहाँहरू त भन्नुहुन्छ कि हामी जहाँ जान जे गर्न पनि तयारी छौँ, हामीलाई गरी खान दिन पर्यो। बालेन शाह त ठिक लाग्दैन मलाई त, मेरो धारणाबाट चाहिँ एकदमै ठिकै छैन ऊ त। त्यो मान्छेहरूलाई रोजीरोटी खोसेर, मान्छेहरूको रोजीरोटी खोसेर दुनियाँको घर भत्काएर उसको समस्या समाधान हुँदैन नि। कि दिन पर्यो जागिर, कि दिन पर्यो हामीलाई व्यापार गर्न।
अब के गरेर खाम्ला भनेर एउटा सोच बोकेर आएकोलाई हामीलाई बिचल्ली पार्नुभयो मेरो साहबले। अब कसम खाएर सबै फुटपाथ व्यापार म उठाउँछु म भनेर कसम खाएको छ हामीले। तपाईँहरू बस्न पाउनुहुन्न, हामी बस्नै दिँदैनौँ, आफ्नै घर घरमा जानुहोस् गरी खानलाई भन्नुहुन्छ। अब के हामीलाई भने कि एउटा हामीलाई बस्ने व्यवस्था मिलाइदिनु पऱ्यो, कि होइन भने हामीलाई रोजगारी दिनु पऱ्यो, होइन भने हामीलाई कुचलाउने भयो भने जागिर भयो भने हामीलाई दिनु पऱ्यो।
महासंघले भने दैनिक ज्याला प्रणाली खारेज गरी घण्टा अवधिको 150 रूपियाँ र श्रमिकको न्यूनतम मासिक तलब 30,000 रूपियाँ कायम गर्न माग गरेको छ। त्यस्तै 8 घण्टा कार्यावधि घटाई 5 घण्टा बनाउन, श्रमिकका लागि सहुलियत कार्डको व्यवस्था गर्न, औद्योगिक सुरक्षा लगायत श्रमिक विरोधी विधेयकहरू खारेज गर्न, उद्योग कल कारखाना प्रतिष्ठानमा हुने उत्पीडित र ज्यादतीको अन्त्य गर्न, फुटपाथ सड़क तथा स्वरोजगार मजदूरलाई न्यायोचित व्यवस्थापन गर्न लगायतका माग राखिएको छ। ग्लोबल टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ।
अब इकोनोमिक न्युज। सरकारले नेपाली मौलिक बाजाहरूको संरक्षण गर्न नसक्दा व्यवसाय नै संकटमा परेको व्यवसायीले गुनासो गरेका छन्। केही वर्ष अघिसम्म बजारमा मादलको माग अत्याधिक हुने गरे पनि पछिल्लो समय व्यवसाय नै धरापमा परेको उनीहरूको गुनासो छ।
विगतका वर्षहरूमा तिहारलाई लक्षित गरी मादल उत्पादन गर्न भ्याइ नभ्याइ हुने गरे पनि यो वर्ष भने बजारबाट माग नै नआएको मादल पेसामा आबद्ध व्यवसायीहरूको गुनासो छ। नेपाली मौलिक बाजाहरूको संरक्षण गर्न नसक्दा मादल व्यवसाय पनि संकटमा पर्न थालेकोले माग कम भएको व्यवसायीको ठम्याइ छ। विदेशी कला संस्कृति र बाजाहरूलाई प्रोत्साहन गर्ने तर नेपाली मौलिक संस्कृति र बाजाहरूको उचित संरक्षण नहुँदा संस्कृति नै लोप हुँदै जान थालेको मादल व्यवसायी रेमबहादुर कुरुले बताए। उनले मादल विभिन्न जात जातिका कला संस्कृति अनुसार नेपालीहरूले मात्रै प्रयोग गर्ने गरेको भन्दै नेपाली मादललाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउन सके मादल व्यवसाय समेत संरक्षण हुन सक्ने बताए।
हामीले चाहिँ यसलाई चाहिँ के चाहिँ गर्न खोज्न पाएको थियौँ भने एउटा कुरा अब अनिवार्य लगभग भनौँ न एउटा गिटार चाहिँ इन्टरनेसनल व्यापार भयो होइन, एउटा मादल भनेपछि चाहिँ मादल अब अलिकति भनौँ न नेपालमा मात्रै सीमित भयो अनि खासै नेपालीले मात्रै गर्ने भए। अब यसलाई चाहिँ हामीले चाहिँ अलिकति गरिदिन पाए के चाहिँ हुन्थ्यो भन्न खोजे स्कुलमा अनिवार्य होइन, अनि यसलाई चाहिँ अलिकति विज्ञापन के, किनभने मादल भनेको चाहिँ यस्तो हो है भनेपछि अब स्कुलबाट तपाईँको सुरुवात गरिदिन पाइयो भने चाहिँ अनि त्यहाँ लगभग एउटा क्लासै लिएर एउटा किताबै बनाएर होइन लगभग एक हप्तामा एक दिन चाहिँ म्युजिक क्लासै दिने भनेपछि अनि स्कुलमा त्यत्तिकै बिक्यो।
त्यस्तै अर्का मादल व्यवसायी विष्णु तामाङले पछिल्लो समय मादलको व्यापार नै हुन छाडेको बताएका छन्। विशेष गरेर तिहारमा मादलको व्यापार हुने भए पनि अहिले मादलको व्यापार 90% कम रहेको उनको भनाइ छ। नेपाली मादलको समेत माग हुन छाडेको अवस्थामा भारतीय मादल नेपालमा बिक्री वितरण हुन थालेको उनको गुनासो छ।
बाहिरबाट भन्नाले अब आउट अफ कन्ट्री भनेको तपाईँको इन्डिया हो। इन्डियाबाट आएको चाहिँ कस्तो भने हेर्दाखेरि मादल एकैछिनको लागि पाङ पुङ चाहिँ बज्छ, त्यो खास नेचुरली नेपाल मेड होइन, त्यो 3-4 दिनमा फुट्छ। त्यो चाहिँ अलिकति त्यसले चाहिँ अलिकति के भन्छ हाम्रो मौलिकताको हिसाबले चाहिँ सस्तो पाएछ भनेर चाहिँ भड्काउने काम गरिरहेछ। त्यो चाहिँ अलिकति अब आएको चाहिँ सत्य नै हो, तर वास्तविक नेपालको जस्तो मादल चाहिँ होइन।
गाउँ तथा सहरमा देउसी भैरो खेल्नेले मादल किन्ने भए पनि अहिले मादलको ठाउँमा साउन्ड सिस्टम प्रयोगमा आउँदा मादल व्यवसाय संकटमा परेको छ। अहिले मादल किन्ने भन्दा ठूला ठूला स्पिकर किन्ने र स्पिकरमा गीत बजाउने हुँदा तिहारको गीत समेत गाउन छाडिएको छ। पछिल्लो समय सूचना र प्रविधिको विकासका कारण मादल बिक्रीमा कमी आएको देखिन्छ। नेपाली मौलिकता र परम्परासँग जोडिएको बाजा मादल व्यवसाय आधुनिकतासँगै संकटमा परेको हो।
अब इन्टरनेसनल न्युज। म्यानमारको सबैभन्दा ठूलो सहर एगुनमा रहेका कुख्यात इन्सान जेलमा विस्फोट हुँदा 8 जनाको मृत्यु भएको छ। विस्फोटमा अरू 18 जना घाइते भएका छन्। जेलको प्रवेशद्वारमा दुईवटा पार्सल बम विस्फोट भएको जनाइएको छ। विस्फोटमा ज्यान गुमाउने मध्ये 3 जेलका कर्मचारी र 5 जना जेल भ्रमणमा आएका मानिसहरू रहेको बीबीसीले जनाएको छ। मृतक मध्ये केही महिला र बन्दीका आफन्त रहेको जनाइएको छ। यो जेलमा 10,000 बन्दी राखिएको बताइन्छ। तीमध्ये अधिकांश राजनैतिक बन्दी रहेका छन्। अधिकारीहरूले जेलको हुलागृहमा विस्फोट भएको समेत बताएका छन्। अर्को विस्फोट नभएको एउटा बम प्लास्टिकले बेरेर राखेको अवस्थामा पनि फेला परेको छ। भारतीय राष्ट्रिय कंग्रेसका अध्यक्षमा मल्लिकार्जुन खड्गे निर्वाचित भएका छन्। प्रदेशबाट चुनिएर आएका प्रतिनिधिहरूले गरेको मतदानमा उनले शशि थरूरलाई हराएका हुन्। कुल 9,385 मत मध्ये खड्गेले 7,897 मत पाएका छन्। खड्गे पछिल्लो 2 दशकमा भारतीय राष्ट्रिय कंग्रेसको नेतृत्व गर्ने गान्धी परिवारभन्दा बाहिरको व्यक्ति हुन्। यद्यपि उनलाई गान्धी परिवारकै निकट मानिएको छ। खड्गेले अब अन्तरिम अध्यक्ष सोनिया गान्धीलाई प्रतिस्थापन गर्नेछन्। सन् 2019 को लोकसभा चुनावमा पराजय भोगेपछि सोनियाका छोरा राहुल गान्धीले राजीनामा दिएका थिए। त्यसपछि सोनिया अन्तरिम अध्यक्ष बनेकी थिइन्। भारतीय राष्ट्रिय कांग्रेसले छैटौं पटक चुनावबाट नेतृत्व चयन गरेको हो। अध्यक्षमा पराजित थरूरले भने नतिजा आउनु अघि नै धाँधलीको आरोप लगाएका थिए।
अब स्पोर्ट्स न्युज। गण्डकी प्रदेशमा जारी नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको पदक तालिकामा विभागीय टोली त्रिभुवन आर्मी क्लबले अग्रता कायम राखेको छ। नवौं राष्ट्रिय खेलकुदको छैटौं दिन चलिरहँदा आर्मीले स्वर्ण पदक हात पारेको छ। आर्मीले 100 स्वर्ण पदक जित्दै पदक तालिकामा अग्रता कायम गरेको हो। आर्मीले 71 रजत र 49 काँस्य सहित कुल 220 पदक हात पारेको छ। दोस्रो स्थानमा विभागीय टिम नेपाल पुलिस क्लब रहेको छ। पुलिसले 42 स्वर्ण, 37 रजत र 46 काँस्य पदक सहित 125 पदक जितेको छ। अर्को विभागीय टिम एपीएफले 34 स्वर्ण, 38 रजत र 63 काँस्य पदक सहित कुल 135 पदक हात पारेको छ। यसैगरी गण्डकी प्रदेशले 22 स्वर्ण, 18 रजत र 34 काँस्य सहित कुल 74 पदक जित्दा बागमती प्रदेशले 16 स्वर्ण, 31 रजत र 39 काँस्य पदक सहित 86 पदक आफ्नो पोल्टामा पारेको छ। यता एनआरएनएले 9 स्वर्ण, 7 रजत, 6 काँस्य सहित 22 पदक, सुदूरपश्चिम प्रदेशले 8 स्वर्ण, 4 रजत, 23 काँस्य सहित 35 पदक, प्रदेश 1ले 5 स्वर्ण, 18 रजत र 32 काँस्य पदक सहित 55 पदक, मधेस प्रदेश 1ले 5 स्वर्ण, 7 रजत र 20 काँस्य सहित 32 पदक जितेका छन्। त्यसैगरी लुम्बिनी प्रदेशले 3 स्वर्ण, 12 रजत र 23 काँस्य सहित 38 र कर्णाली प्रदेशले 1 स्वर्ण, 2 रजत, 8 काँस्य पदक सहित 11 पदक हात पारेको आयोजक राष्ट्रिय खेलकुद परिषदले जनाएको छ। ग्लोबल न्युजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। निर्वाचन नजिकिँदा सत्तारूढ गठबन्धनले दिन सकेन प्रधानमन्त्रीका उम्मेद्वार, एमालेमा भने अध्यक्ष ओली। विभिन्न निर्वाचन क्षेत्रका बागी उम्मेद्वारका कारण दलहरू चिन्तित, समय बढाउँदा पनि भएन उम्मेदवारी फिर्ता।
राजनैतिक दल तथा उम्मेद्वारलाई निर्वाचन आयोगको 7 बुँदे आचार संहिता उल्लङ्घन बढेको भन्दै झन कडाई। बझाङको मस्टा गाउँपालिकामा जीप दुर्घटना, 6 जनाको मृत्यु, 13 घाइते मध्ये धेरैको अवस्था गम्भीर। र राष्ट्रिय खेलकुदमा 100 स्वर्ण सहित पदक तालिकामा आर्मीको अग्रता, पुलिसलाई 42, एपीएफको हातमा 34।
ग्लोबल न्युज अहिलेलाई यति नै। तपाई ग्लोबल टेलिभिजन फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।